श्री सागर ग्रन्थ प्रकरण 14। सातौं सागर सम्बन्धको। महामती भन्नुहुन्छ, अब म सातौं सागरको वर्णन गर्दैछु, जुन अद्वैत सम्बन्धले परिपूर्ण छ। श्री राज्यकी तेज रूपा श्री श्यामाजी एवं श्री श्यामाजीका तेज रूपा ब्रह्मात्माहरूको सम्बन्धको कुनै पारावार छैन। यस शब्दातीत सम्बन्धलाई शब्दहरूको सीमामा निबद्ध गरेर व्यक्त गर्ने प्रयत्न गर्दैछु, तर जो सदा सर्वदा श्री राज्यको निकट रहँदछन्, यस्ता श्री श्यामाजी एवं ब्रह्मात्माहरूको सम्बन्धको अपार शोभाको वर्णन सीमित शब्दहरूद्वारा कसरी हुन सक्दछ? यो सम्बन्धको शोभालाई शब्दहरूमा कसरी व्यक्त गर्न सकिन्छ? परमधामका यी सम्बन्धहरूको वास्तविकताको परिचयको लागि नै तारतम ज्ञानको अभ्युदय भएको हो। यसै ज्ञानद्वारा नै श्री राज्य एवं ब्रह्मात्माहरूको सम्बन्धको पूर्ण पहिचान भएको हो। श्री राज्य, श्यामाजी एवं ब्रह्मात्माहरूको यो सम्बन्ध शाश्वत एवं अखण्ड छ। यो सम्बन्धमा परमधामको सम्पूर्ण सम्पदा निहित छ। यसै सम्बन्धको पहिचानको लागि तारतम ज्ञानको अवतरण भएको हो र यसले सबै रहस्यहरूलाई प्रकट गरिरहेको छ। ब्रह्मात्माहरूको सम्बन्ध श्री राज्यको अङ्गसँग छ। यिनै अङ्गहरूमा श्री राज्यको शाश्वत प्रेम समाएको छ। यसैको लागि नै तारतम ज्ञान अवतरण भएको हो र अब सबै सन्देहहरू हटेका छन्। आफ्नो प्रेमको पहिचानको लागि नै श्री राज्यले यो खेलको रचना गराउनुभयो एवं विभिन्न धर्मग्रन्थहरूको साक्षी दिलाउनुभयो। परमधाम मूलमिलावामा भएको प्रेम चर्चाको रहस्य परमधामका सम्बन्धी ब्रह्मात्माहरूले नै बुझ्न सक्दछन्। यही सम्बन्धको पहिचान गराउनका लागि श्री राज्यले यस जगतमा विभिन्न प्रकारका लीलाहरू गर्नुभयो। आफ्नो सम्बन्धको ब्रह्मात्माहरूलाई अपार सुख प्रदान गर्नका लागि नै उहाँ यस महिमामयी रात्रिमा 3 पटक अर्थात् ब्रज, रास र जागनीको ब्रह्माण्डमा आउनुभयो। सर्वप्रथम उहाँले ब्रजलीलामा आफ्ना आत्माहरूलाई प्रेमको अनुभव गराउनुभयो। दोस्रो पटक रासको लीलामा प्रेमको गूढ रहस्यलाई स्पष्ट गर्नुभयो। यही सम्बन्धको पहिचान गराउनका लागि श्री राज्यले तेस्रो पटक यो जागनी लीला देखाउनुभयो, जहाँ उहाँको तारतम ज्ञानको प्रतापले ब्रह्म आत्माहरूले सन्देह रहित भएर दिव्य प्रेम एवं अखण्ड परमधामको गूढ रहस्यहरूको स्पष्ट अनुभव गरे। यही सम्बन्धको लागि नै यो प्रेम हो। यही सम्बन्धको लागि नै यो तारतम ज्ञान हो। यिनै ब्रह्म आत्माहरूलाई आनन्द प्रदान गर्नका लागि नै धामधनीले तारतम ज्ञान लिएर आउनुभयो। तारतम ज्ञानद्वारा यो ज्ञात भयो कि ब्रह्म आत्माहरूले जगतको दुःखरूपी खेल हेरिरहेका छन्, तर त्यसमा पनि अखण्ड परमधाम तथा श्री राज्यको हृदयको अपार सुख अन्तर्निहित छ। यो सुख सागर मूल सम्बन्धको हो। यसको शोभाको कुनै पारावार छैन। श्री राज्यको कृपाले अन्य सबै सागरहरूको वर्णन भयो, तर यो सम्बन्धको सागरको तुलना अरू कसैसँग हुन सक्दैन। श्री राज्यले मेरो हृदयमा विराजमान भएर यी गहन सागरहरूको प्रेमपूर्वक वर्णन गराउनुभयो, जसको बारेमा आजसम्म कसैलाई सुधि नै थिएन। जुन परमात्माको विषयमा आजसम्म न कसैले सुनेका थिए र न उहाँलाई प्राप्त गरेका थिए। यति मात्रै होइन, उहाँको धामको पनि सुधि कसैलाई थिएन कि त्यो कहाँ छ भनेर। अनेक मनीषीहरूले परमात्माको खोज गरे, तर कसैलाई पनि परमात्मातर्फको बाटो प्राप्त भएन। यसैले यी 14 लोकहरूमा कसैले पनि परमात्माको सम्बन्धमा एक शब्द पनि उच्चारण गरेनन्।
स्वयं परब्रह्म परमात्माले मेरो हृदयमा विराजमान भएर यी सागरहरूको प्रेमपूर्वक वर्णन गराउनु भएको छ। यिनै परमात्माद्वारा प्राप्त ब्रह्म ज्ञानको प्रकाशमा निश्चय नै मैले यी सागरहरूको वर्णन गरेको हुँ। प्रेम एवं ज्ञानको सुख सागरको वर्णन पनि यही सम्बन्धको पहिचानको लागि नै हो। यसैले यस सम्बन्धको तुलनामा म परमधामको कुन चाहिँ अखण्ड सम्पदाको वर्णन गरौँ? यस सम्बन्धको सागरलाई ब्रह्मात्माहरूले नै जान्न सक्दछन्। यो सागर यति धेरै अथाह एवं गहन छ कि परमधामको सम्बन्ध बिना कसैले पनि यसको गहिराईलाई छुन सक्दैन। यस अलौकिक सम्बन्धको समानता केसँग गरौँ? यो त श्री राज्जी, श्यामाजी एवं ब्रह्मात्माहरूको सम्बन्ध हो, जुन श्री राज्जीको एकात्म भावको प्रतीक हो। यस सम्बन्धको सागरमा श्री राज्जीको ज्ञान, प्रेम एवं कृपाका अनेक तरङ्गहरू छन्। श्री राज्जीका अङ्ग स्वरूपा यी ब्रह्मात्माहरूमा परमधामको शोभा, तेज तथा अखण्ड सुख छ। यी ज्ञान, प्रेम एवं सम्बन्ध जस्ता तीनै गुणहरूको शोभा ब्रह्मात्माहरूमा नै अन्तर्निहित छ, किनभने ब्रह्मात्माहरू श्री राज्जीका अङ्गरूपा हुन्। यी ब्रह्मात्माहरूका अतिरिक्त कसैले पनि आजसम्म यस ब्रह्मज्ञानलाई, दिव्य प्रेमलाई प्राप्त गरेका छैनन्। अतः यस्ता व्यक्तिहरूले ब्रह्मात्माहरूको सम्बन्धको पहिचान कसरी गर्न सक्दछन्, जसलाई परमात्माको स्वरूपको पनि पहिचान छैन? श्री राज्जी एवं ब्रह्मात्माहरूको सम्बन्धको गूढ रहस्यलाई तथा श्री राज्जीको हृदयको प्रेमलाई उहाँकी अङ्गरूपा ब्रह्मात्माहरूले नै जान्न सक्दछन्, जो स्वयं उहाँको चरणमा बसेका छन्। जब श्री राज्जीको यस अटुट सम्बन्धमाथि नजर पर्दछ भने त्यस समय मात्रै उहाँको सम्बन्ध देखिँदछ। जब संसारतर्फ नजर पर्दछ तब सर्वत्र श्री राज्जीकै आदेश देखिँदछ, त्यसका अतिरिक्त कहीँ केही पनि छैन। जो ब्रह्मात्मा श्री राज्जीको आदेशले जगतको यो खेल हेर्नका लागि आएका छन्, यदि उनीहरू तारतम ज्ञानद्वारा सन्देह रहित हुँदछन् भने उनीहरूलाई श्री राज्जीले आफ्नो कृपा अन्तर्गत लिनुहुँदछ, जसले गर्दा उनीहरूलाई श्री राज्जीको दर्शनको केही सौभाग्य प्राप्त हुँदछ। तर आफ्ना अङ्गरूपा श्यामाजी एवं ब्रह्मात्माहरूको दर्शनको सौभाग्य कहिल्यै पनि कसैलाई प्राप्त हुन सक्दैन। त्यसैले यी अङ्गनाहरूको महिमाको वर्णन कसरी हुन सक्दछ? श्री राज्जीले कसैलाई पनि आफ्ना अङ्गनाहरूको दर्शन गराउनु हुँदैन। उनीहरूको ठाउँमा बरु आफ्नो दर्शन गराउनु हुँदछ। उहाँले सदैव आफ्ना प्रिय अङ्गनाहरूलाई गुप्त राख्नुहुँदछ। यी अङ्गनाहरूको कुनै उदाहरण छैन, किनभने यिनीहरूको समान अरू कोही छैन। जसरी श्री राज्जीको लागि अन्य कुनै उदाहरण दिन सकिँदैन, ठिक त्यसरी नै यी ब्रह्म आत्माहरूको पनि कुनै उदाहरण छैन। यिनीहरूका लागि उदाहरण नै कसरी दिन सकिन्छ? यिनीहरू त स्वयं श्री राज्जीका अङ्गनाहरू हुन्। यी अङ्गनाहरूको प्रेम तथा ब्रह्मज्ञानको त्यही सम्बन्ध छ जस्तो वृक्ष, फलफूल र पातको हुँदछ। यसैले प्रेम, ज्ञान र आदेश यिनै ब्रह्मात्माहरूको साथमा संलग्न छ। अन्यथा मेरो र तिमीहरूको अवतरणको साथमा शाश्वत प्रेम एवं तारतम ज्ञानको अवतरण कसरी हुन सक्थ्यो? शब्दहरूद्वारा जे वर्णन भइरहेको छ, जसलाई आँखाले देखिरहेको छ अथवा जसलाई कानद्वारा सुनिँदैछ, यी सबै ब्रह्मात्माहरूका लागि नै हो। जुन प्रकार हात, पाउ, मुख, नाक, आँखा, कान आदि सबै अङ्ग एउटै शरीरको कहलाउँदछ, ठिक त्यस्तै प्रकारले ब्रह्मात्माहरू तथा श्री श्यामाजी सबै श्री राज्जीकै अद्वैत स्वरूपा हुन्। श्री राज्जीका यी अङ्गनाहरूको विषयमा अब धेरै के भनौँ?
यिनीहरूको कुनै उदाहरण छैन। यिनीहरूको वर्णनको लागि अरू कुनै शब्द पनि त छैन। यसैले यो जिब्रोद्वारा अधिक के भनौँ? जुन प्रकारले श्री राज्यको महिमा शब्दातीत छ, त्यस्तै प्रकारले उहाँका अङ्गनाहरूको महिमा पनि शब्दातीत छ। यद्यपि शब्दातीतको महिमा शब्दहरूद्वारा व्यक्त हुन सक्दैन, तथापि मैले आफ्नो बुद्धिको सीमा अनुसार शब्दातीतको महिमालाई व्यक्त गर्ने प्रयत्न गरेको छु। पुरै आयु यिनीहरूको महिमाको गायन गरियो भने पनि यसको पार पाउन सकिँदैन। यो त श्री राज्यका अङ्गना ब्रह्म आत्माहरू तथा श्री श्यामाजीको सागर हो। यसका तरङ्गहरू अखण्ड तथा अपार छन्। श्री राज्यका अङ्गनाहरूको विशेषता अपरिमित छ। यो नश्वर खेलमा उहाँको सम्बन्धको पहिचान हुन सक्दैन। यो त अखण्ड परमधाममा मूल मिलावामा यो त अखण्ड परमधाम मूल मिलावा भित्र मात्रै सम्भव छ। यो नश्वर जगतमा जब परमात्माको नै सुधि छैन भने उहाँका अङ्गनाहरूको सुधि कसरी हुन सक्दछ? यद्यपि यो जगतमा आफ्ना प्रेमी आत्माहरूका लागि स्वयं श्री राज्य आशिक बनेर आउनुभएको छ, तर अद्वैत परमधाममा यी सबै एकै अद्वैत स्वरूपमा छन्। यो नश्वर जगतमा जसले अद्वैत स्वरूपको विषयमा सुन्दछ उसलाई आश्चर्य लाग्दछ, किनभने यस जगतमा कसैले पनि आजसम्म परमात्मातर्फको बाटो प्राप्त गरेका छैनन्। यो परमधाम त श्री राज्य, श्यामाजी एवं ब्रह्मात्माहरूको घर हो। यो रहस्यलाई कि त श्री राज्यले जान्नुहुँदछ कि त उहाँका अङ्गनाहरूले नै जान्दछन्। यिनीहरूका अतिरिक्त अरू कोही होस् तब न जान्दछन्। बाहेदत्त अर्थात् एकात्मकताको पहिचान यही नै हो कि ब्रह्मात्माहरूको हृदयलाई नै श्री राज्यको परमधाम भनिएको छ। यसैले श्री श्यामाजीलाई मासुक भनिएर भनिएको छ, किनभने उहाँको तन परमधाममा विराजित छ। महामती भन्नुहुन्छ, हे ब्रह्म आत्माहरू हो, श्री राज्जी, श्यामाजी एवं ब्रह्मात्माहरूको प्रेमको यो सागर हो। अब श्री राज्यको आदेशले प्याला भरिभरिकन यस प्रेम सुधाको पान गर।